नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरूलाई सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई मेरो दिन कसरी गइरहेको छ भनेर यो भ्लगमा देखाइरहेको छु साथीहरू। अन्तिम समय हेरेर साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला, स्किप नगरिकन हेर्नुहोला साथीहरू। आज चाहिँ म मेरो दिनहरू कसरी गइरहेछ यो यहाँ फार्ममा भनेर देखाउन गइरहेको छु साथीहरू। ल, आज चाहिँ म ठ्याक्क यहाँ खाजा खाएर बिहानको 8 बजे ठ्याक्क यहाँ बारीमा आइपुगेको छु साथीहरू, टमाटर बारीमा। यता देख्न सक्नुहुन्छ हजुरहरूले टमाटर बारी। अनि म चाहिँ एक राउन्ड यहाँ टमाटर बारी घुम्ने छु साथीहरू। पहिला फर्स्टमा चाहिँ यसरी। अनि आज चाहिँ म यहाँ यता यता पानी लाउँछु। अनि यता चाहिँ मैले हिजो लगाइसकेँ साथीहरू। यता पनि हाम्रो नै हो। अनि म चाहिँ फर्स्टमा यता टमाटर बारीतिर डुल्ने छु साथीहरू। टमाटर कस्तो भएछ, बजार पठाउन रेडी भएछ कि भएन भनेर। लगभग लगभग यहाँ टमाटरहरू चाहिँ पाक्न थालेको रहेछ साथीहरू। यसरी ल हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यो अस्ति नै पात काटिएर राखेको ठाउँमा चाहिँ यस्तो राम्रो भइरहेको रहेछ साथीहरू। फाटाफुटा पाक्न लाग्यो साथीहरू। अनि हिजो चाहिँ मैले लगभग 3-4 हजारको टमाटर चाहिँ बेचिसकेँ यहीँ फाटाफुटा हल्का। अनि अब चाहिँ हिजोदेखि भर्खर स्टार्टिङ पाक्नलाई। अनि म चाहिँ यहाँ घुम्न आइरहेको छु साथीहरू टमाटर बारीतिर। यसो बिहान खाजासाजा खाएर कस्तो भएछ। यता कर्कौला पनि ठुल्ठुलो भइसकेछ। बिटरुटहरू त्यत्रो त्यत्रो भएर साथीहरू। यहाँ लहरामा चाहिँ फुल फुल्न लागेको छ मेरो यहाँ लहरामा चाहिँ। हजुरहरूलाई देखाउँछु यसरी। यो यसरी 8 महिनामा फल्छ भन्नुभएको थियो। यहाँतिर घामले गर्दा मरि पनि सकेछ मुन्टो। अनि यता करेला यस्तो भएर रहेछ। म चाहिँ फर्स्टमा यहाँ घुम्छु क्या साथीहरू। अम्बकको बोट रहेछ है। अनि यता चाहिँ पुरै पाक्न थाल्यो रहेछ, पाक्न थालेको रहेछ है। यता चाहिँ पाक्या रहेछ। अनि हिजो पनि टिपेको थियो। अनि यस्तै हुन्छ क्या साथीहरू फार्मिङ लाइफ चाहिँ। ओहो, पाक्न थालेछ। यहाँ पुरै पानी सुक्या रहेछ है। पानी चाहिँ यहाँ पाइप पठाइसकेँ होइन, अघि नै पठाएको थिएँ मैले चाहिँ। यता पनि यस्तो राम्रो भइरहेको छ टमाटर चाहिँ। अनि यता यहाँ मुनि चाहिँ 7वटा टनलमा छ। यता चाहिँ पानी लाउने कार्यक्रम भइरहेछ साथीहरू। पुरै एकछिन भिज्ने दिनुपर्छ। यसरी एक ठाउँमा लगाइराख्यो अनि आफै बग्दै बग्दै जान्छ, मजाले भिज्छ। यतातिर हामीले हिजो टिपेको थियो साथीहरू। अनि है ल ल यस्तो राम्रो भइरहेको रहेछ है टमाटर। यो चाहिँ लास्टमा रोपेको टमाटर, लास्टमा रोपेको टमाटर पनि ल यस्तो राम्रो भएछ है। हेर्नु यहाँ टमाटरको झुप्पाहरू हेर्नु साथीहरू, यस्तो छ। त्यहाँ त्यहाँ प्रत्येक बोटमा झुप्पा झुप्पा। ल हेर्नु साथीहरू, यहाँ कत्रो टमाटर हौ। ओहो, यो त अरूभन्दा त धेरै ठुलो छ त। ल यो चाहिँ अन्तिममा रोपेको टमाटर पनि यत्रो भएको हुन्छ। ल हेर्नुहोस्, अब म चाहिँ यहाँ पानी हाल्छु। यो बिहानको टाइम चाहिँ अहिले ठ्याक्क 8 बजे भयो बिहान। बिहानको टाइममा चाहिँ मजाले यसरी पानी हाल्छु साथीहरू म। ल हेर्नु होला, पानी यसरी मैले यो ड्याङको बिचमा चाहिँ पानी हाल्न सजिलो होस् भनेर यसरी कुलो बनाएको छु कि साथीहरू। अनि मजाले एक ठाउँमा ल्याएर राखेपछि आफै जान्छ। ल साथीहरू, अहिले बिहानको काम चाहिँ मेरो यति नै भयो। यही पानी लाउने काम छ होइन। यसरी पुरै पानीहरू चाहिँ यस्तो भइरहेको रहेछ। यहाँ सुरुरुरु बगिरहेछ।
गर्मी छ नि त, अनि पानी लगाइरहनु पर्छ कि साथीहरू। म चाहिँ साथीहरू खानासाना खाएर ढोका सोका बन्द गरेर अब हिँडेँ टमाटर काँक्रा टिप्न, काँक्रा र टमाटर टिप्न आज चाहिँ। ल हिँडेँ। अब ऊ त्यहाँ जान्छु साथीहरू, म चाहिँ ऊ यहाँनिर जान्छु। टमाटर हाम्रो फार्म चाहिँ यहाँ घरबाट यति टाढा छ, अनि अब यहाँ जान्छु। अनि त्यसपछि साथीहरू म यता आइपुगेँ। अनि अब हिँड्दैछु, यहाँ यस्तो चर्को घाम छ, यहाँबाट यहाँ आइपुगेँ। हामी यता आइपुगेँ साथीहरू। यहाँ सातवटामा पानी हालिसकेको छ साथीहरू। अनि यहाँ अलि अझै हाल्नु छ यतापट्टिबाट उतापट्टिबाट र हालेर भ्याएँ। अनि आज यहाँ काँक्रा टिप्ने काम, काँक्रा टिप्ने छौँ। अनि यता गोलभेडा टिप्ने छौँ साथीहरू। यता चाहिँ सिमी फलिरहेको रहेछ साथीहरू। अनि यता पनि अहौ कति टिप्ने बेला भएछ हौ, कति सानो सानै थियो है हिजो अस्तिको दिन मात्रै। ल यस्तो भएछ है, टमाटर पनि पाक्न थाल्यो। अब चाहिँ हामी यसको चाहिँ टिप्दैनौँ होला, यसको चाहिँ भर्खर सानो सानै छ साथीहरू। अनि यहाँ चाहिँ हामी यसको चाहिँ आज काँक्रा टिप्छौँ, यसको चाहिँ काँक्रा टिप्छौँ है हामी आज। ओहो यहाँतिर पुरै हिजो यसो खेलेर यस्तो जमेर बसिरहेको रहेछ पानी। यता टिप्छौँ आज हामी, यता टिप्छौँ होइन। अनि त्यसपछि यता टिप्छौँ साथीहरू। यस्तो गोलभेडा नै हो, बबाल भइरहेछ यसपालि चाहिँ। फल चाहिँ टनक्क छ मुनि मुनि, बोट चाहिँ त्यस्तै हो साथीहरू। अनि यता काँक्रा, लोकल काँक्रा यस्तो भइरहेछ। ल हेर्नुहोला हजुरहरूले। ल ओहो धेरै अग्लो अग्लो भएर रहेछ यता पनि। यता चाहिँ पछिको टमाटर यस्तो राम्रो भएर रहेछ है। अनि ऊ छेउछेउमा मुला यसरी लगाएको छ, मुला सलाद खानलाई साथीहरू। ल यस्तो चर्को घाम लागिरहेको छ नि, दिउँसो 1:30 2 बजीतिर हो, अहिले चाहिँ 1:30 2 बजे भयो। केजी टमाटरको अर्डर आयो साथीहरू यहीँ। अनि हामीले पहिले यो टमाटर टिप्छौँ, त्यसपछि मात्रै काँक्रा टिप्छौँ साथीहरू। यो बिच बिचमा चाहिँ फेरि अट्याक गरिहाल्छ कि मान्छेहरूले। ओहो टमाटर। ओ मम्मी यता मैले टिपेर राखेको छु है, यता टिपेर राखेको छु मैले चाहिँ। बास्केट नल्याइकन आएको थियो। यस्तो पाकेछ, घाम चर्किन लाग्यो, पाक्न लाग्यो टमाटर। टमाटर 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 यहाँ छ हौ। कति केजी भयो त्यहाँ? 3 केजी भयो। यहाँ चाहिँ यहाँ लिएर आउनु त। माथिबाट म यहाँ तल आएर तल टमाटर टिप्नु भ्याइसकेँ साथीहरू। ऊ त्यो छेउमा राखेको छु है। लगभग लगभग टमाटर चाहिँ पाकेछ यसरी। हो भर्खर भर्खर नयाँ भएर खासै थाहा पनि छैन। यता चाहिँ हाम्रो कुखुराको कटेज छ, यहाँ गिरिराज कुखुरा छ। ओइ यहाँ टमाटर जोख्दै हुनुहुन्छ साथीहरू, 4 केजी। हामीले चाहिँ सुरु गरे है काँक्रा टिप्नलाई। यहाँ मम्मीले चाहिँ काँक्रा टिप्दै हुनुहुन्छ साथीहरू। यसरी अब यहाँ आमा छोरी भएर काँक्रा टिपेर सकाउने छौँ साथीहरू। गर्मी पनि त्यस्तै छ है।
हेर्नुहोस् गर्मी, यस्तो पातले गर्दा पनि सेतो हुँदो रहेछ है, बाक्लो भएर नि। ल यसरी टिप्दै हुनुहुन्छ बजार पठाउनको लागि। मम्मीले चाहिँ कैँचीले ठ्याक ठ्याक लु
ठ्याक।
यसरी टिप्दै हुनुहुन्छ। काँक्रा एक बाल्टिन भयो, पुऱ्याउनु पर्ने हो।
पुर्याउँछ।
उयो बास्केटमा हाल्दै गर्ने। म यहाँ काँक्रा पुऱ्याउन हिँडेँ। ओइ ओइ के भयो हौ? ल ल झन्डै अल्झेर लडेको। लु साथीहरू यहाँ खाना आउँछौँ हामीले चाहिँ काँक्रा। आज चाहिँ सानो सानो मात्र टिप्नेछौँ, मुनि मुनिको अहिले चाहिँ। ओहो लु यसरी काँक्रा टिप्नुपर्छ साथीहरू। यहाँ फार्ममा चाहिँ यस्तै छ। ल यहाँ भुइँतिर भुइँभरि अझै हामीले कतिचोटि हार्भेस्टिङ गरे अझै सकेको छैन रहेछ। यहाँतिर चाहिँ यस्तो हरियो हरियो काँक्रा भेटाएँ। अनि हामीले चाहिँ साथीहरू पहिलो लटको चाहिँ यहीँ लोड गर्न लागे, यहाँ ल्यायो। टोटल 119 केजी टिप्यौँ। अनि फाटाफुट्टा पनि बेच्यौँ अलिअलि। ल साथीहरू हामी चाहिँ होलसेलमा काँक्रा पठाएर फेरि टमाटर टिप्न लागे साथीहरू। त पारीतिर पुगिसकेको छ भने
को बज्यू?
यसरी पक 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 त्यहाँ बोकै एकचोटि भन भन।
मलाई गाह्रो भइसक्यो अहिले मार्नु।
कान्छीले चाहिँ एक बकेट टमाटर टिपेछ। ऊ यहाँ आनीले पनि टिप्दै हुनुहुँदो रहेछ। त्यो बजीहरू त कति छिटो माथितिर पुगिसक्नु भएछ।
को बज्यू है? मेरो यहाँ नङ चाहिँ भाला भने।
नङ यस्तो भएर रहेछ टमाटर है। ल यता टमाटर टिप्दै हुनुहुन्छ। म चाहिँ डुल्ने हिँड्ने। कति क्रेट भयो है मैचा? यसरी हो गई, पाक्न थालेको रहेछ टमाटर। तिमीले पछि नि बिउ खायो? यस्तो राम्रो भएछ नि।
बिचको नङै नेप्चो।
आमा, नङ चाहिँ नेप्चो भएर उसको नङ पनि फेरि कति राम्रो छ।
राम्रो होइन कि, अब नराम्रो भए पनि अब राखेपछि राखिहाल्ने।
यता ल्याऊ बास्केट।
बास्केट।
म त त्यहाँ कति कतिको बेचेँ मैले, 1500को बेचेर आयो है भर्खरै त्यहाँ फाटाफुटा।
गर्मी हो आजकल। खाने हो।
भरेसम्म कतिको बेच्दो रहेछ हेरौँ साथीहरू।
हेर हेर।
लौ किराले खाएछ है भाइ।
किराले मैले उता यति एक केजी जति थुपारेर राखेको
हो। ल अब भरे तरकारी अचार खानुपर्छ ल।
खाएको मात्र।
त्यसको अब के गर्नु त है, फाल्ने कुरा पनि भएन।
You now subscriber.
सब्सक्राइबरलाई फ्रीमा।
सब्सक्राइबरले त्यहाँ फ्रीमा।
ल।
किराले खाएको जति।
त्यो चाहिँ हावा गरे है साथीहरू, हाम्रो कान्छी बहिनीले। अँ, ओने खाबो हो के? खसी बा। साथीहरू, मैले अहिले टिकटक हेरेर चाहिँ धेरैजना साथीहरू आउनुभएको रहेछ। Thank you.
Thank you.
अघि त साथीहरू दुईटा दुईटा सर्प है, म त हेर्न जाऊँ भनेको त त्यहाँ रोडबाट चिच्याएर मान्छेहरूले देखेन नि। देख्न चाहिँ देखेँ, भागेको मात्र देखेँ कि। यस्तो घाँस छ, हल्का डराउन चाहिँ पर्छ साथीहरू, तर के गर्नु।
सक्यो त अनि, ओइ, टमाटर त सक्यो त अब।
ऊ माथि पर्छ।
टिप्नु बाँकी छ अझ?
त्यो दिदीहरूले 1500-1600को लग्यो अघिको क्या।
हेर, जुरियालीले त कम त ठुल्ठुलो टमाटर खाएछ र। मकै ढलेर
हामी यसरी।
साथीहरू, मेरो हात फोहोर भयो।
टमाटर टिपिरहेछ है। टिप न टिप।
ओइ, मैले टिपेँ यहाँ, अब आलु ए टमाटरै छैन, कहाँबाट टिप्नु?
ऊ माथिपट्टि छ त यार, यस्तै भयो भने पठाउनु पर्छ यार। हो र।
हो, होइन होला।
यहाँ पानी चाहिँ हाल्नु छ है साथीहरू।
टमाटर बोर्यो अनि किरा चप्दा
अचार खानुहुन्छ भनेको यस्तो घाममा यसो टिप्नुपर्छ। अघि एक लट चाहिँ पठाइसक्यो, अब फेरि एकचोटि होइन त। ए ङाइ तिनीहरू होसन बोर्मा है। ल, यहाँ हल्का पहेँलो चाहिँ किन नटिपेको है?
हामीले त न त्यस्तो त हरियो हुन्छ कि।
ए, अलिअलि पहेँलो त के हो? हो। ओहो, यसरी दिन जान्छ हाम्रो चाहिँ साथीहरू। ल हेर्नुहोस्, यता गयो, माथि गयो, भर्खर त्यहाँ फाटाफुट्टो पनि आउनुभएको थियो टिकटक हेरेर। मैले त्यो चाहिँ भिडियो बनाउनु पाएन, भिडियो बनाएन साथीहरू।
किन नबनाएको साथीहरू?
माथि दौडिँदा तल दौडिँदा टमाटर लिनै म यहाँ तल दुईचोटि आएँ, फेरि फर्सी लिन आएँ।
एउटा क्यामेराम्यान
हो हजुर हो, किरा यहाँ ल हेर्नुहोस्, यहाँ किरा यस्तो गरिदिएपछि अनि कहाँबाट उँभो लाग्छ हो साथीहरू। त्यो घुमेर आएर यता टमाटर टिप्दैछ, त्यहाँ डाँडातिर हावा खाएर आएको।
म चाहिँ घुमेर
उसको जब चाहिँ म भोलि पर्सि रिभिल गर्छु हजुरहरूलाई। एकदमै
एकदमै नाजुक कन्डिसनको छ, न त नभन्नु।
नाजुक होइन, खतरा काम छ गाइस, दिनभरि हावा ताप्ने अनि
बिहान यस्तो हल्लिने, दिउँसो यस्तो हल्लिने।
उसको काम चाहिँ खतरा छ साथीहरू।
यहाँ चाहिँ जौले रहेछ गाइस, यहाँ ट्विन रहेछ, ट्विन बेबी।
खै यहाँ देखाउ त।
ट्विन।
के को फुल जस्तो रहेछ गाइस यो चाहिँ।
ट्विन ट्विन हो क्या यो दाइ।
खै यता देखा त। ल।
मान्छेले के भन्नु हौ यार।
के भन्नु हौ, के को फुल रहेछ जस्तो रहेछ भने त नि मैले। यहाँतिर चाहिँ यस्तो भएछ है साथीहरू, ल रोग लागेछ है यहाँ टमाटरलाई, यो नहुने बिरुवाको खै खस्रो पात कि के भन्ने जस्तै। के रे कान्छी?
एप्पल, एप्पल।
हुन्छ।
काँचो आँप।
यसरी टमाटर टिप्छ क्या।
काँचो आँप खाऊँ न हौ, मलाई त कस्तो क्रेभिङ।
ल अलि उता हिँड, अब खाउँला नि। ल my God.
हाम्रो फर्स्ट हार्भेस्टिङ।
हाम्रो आज चाहिँ बजार पठाउनलाई फर्स्ट हार्भेस्टिङ हो है साथीहरू।
हामी तपाईँहरूलाई
टमाटरको चाहिँ फर्स्ट हार्भेस्टिङ हो। काँक्रा चाहिँ हामीले निकै हार्भेस्टिङ गऱ्यो, बजार पठाउन चाहिँ फर्स्ट हार्भेस्टिङ हो। अनि त्यो त गरिसक्यो नि त, अनि फाटाफुट्टा त हामीले कति बेचिसक्यो, 10-20 हजारकै बेच्यो होला लगभग।
What?
सुरु भयो हाम्रो टमाटर हार्भेस्टिङ। ल।
गाइस।
यस, धेरै हरियो पनि नटिपै छ हो, त्यस्तो त हुन्छ।
मैले है
पखै ल। अनि यसरी हाम्रो चाहिँ दिन जान्छ साथीहरू। यहाँ चाहिँ दिन गएको पनि थाहा हुँदैन,
रात गएको पनि थाहा हुँदैन। मलाई यहाँ गाइस, मलाई यहाँ यो तान्ने मान्छे चाहियो क्या यहाँ, जरुरत जरुरतमन्द थिए।
ल यहाँ हेर्नु त, अल्छीले जति जैसीले जान्दैन भनिन्छ नि। पख्न है, उतापट्टिको चाहिँ तैँले टिपे होइन।
Look at this, guys.
हाम्रो घरको बज्यूहरू चाहिँ लास्टै कराउँछ गाइज।
मलाई त भोक लागेर है पेचेर पेचेर भइसक्यो।
ल हिँड।
भयो, यो चाहिँ थम्नेल हो क्या? के
न च्याले कस्तो बवाल बवाल हालेको छ।
गाडी खोजे सब्सक्राइबर गाइस कति भयो सब्सक्राइबर?
गाइज सब्सक्राइबर गरिदिनु है मेरो न्यू च्यानलमा, मेरो न्यू गार्डनिङ च्यानलमा। यस्तै यस्तै खतरा खतरा भिडियो हेर्न मन छ भने चाहिँ तपाईँहरूलाई होइन।
सब्सक्राइब गरिदिनु। हम आपसे भीख मागते हूँ सब्सक्राइब का भी।
गफै त हो साथीहरू, कति लाखको चिया खायो भने जस्तै हो है। लु यस्तो यहाँ चाहिँ विदेशमा भन्दा कडा काम छ है साथीहरू, विदेशमा भन्दा कडा काम, कडकनाथ।
कडक।
मैले पनि टिपिरहेको छु, नटिपेको त होइन कि, मैले माथिपट्टिको टिपिरहेको छु।
उही यो त कस्तो चिल्लो।
यसरी कान्छी बहिनीले तल तलको टिपिरहेको छ।
गाइस, म यो फ्रीमा दिन्छु,
यहाँ सब्सक्राइब गर्नुहुनेहरूलाई चाहिँ यहाँ फ्रीमा कान्छीले चाहिँ दिन्छ अरे साथीहरू टमाटर।
लिन आउनु होला गाइस।
लिन आउनु होला पकाइ।
मैले आज फोहोर हुँदैन है।
ल चल चल चल, यो टिप्लो। ओहो यस्तो ल हिँड। यो बाल्टिन चाहिँ कसले बोक्छ?
गाइस, म यो
टमाटर पनि यहाँ चाहिँ दामी फलेछ है साथीहरूलाई, हेर्नुहोस् ल यस्तो।
कालु ओ कालु, मेरो कालुले घाँस खायो।
यहाँ हाम्रो बजार पठाउनलाई चाहिँ आज फर्स्ट हार्भेस्टिङ गरिरहेको छ। ल है आयो।
फाइनली यति धेरै टिपिसक्यौँ भने
त्यो दुईवटा क्रेट पनि यता उठाइ ल्याऊ नि, तिमी त च्याङ्गु केटी होइन।
यस्तो यस्तो।
ल उठाऊ है, म यता तिम्रो फोटो खिच्छु।
सोय भिडियो चालु हो।
ल
आप बोक सकते हैं, हम तो बहुत स्ट्रॉन्ग गर्ल है।
बहुत स्ट्रङ गर्ल है गाइज ये लड्की। यसो वाह, ल यसरी बोक्छ है उसले चाहिँ। ल
हाल्ने हो यहीँ
त्यो भुइँतिर चाहिँ कस्तो टमाटर छ अरे कि?
नाजे नुजे आए जस्तै।
आहा कति राम्रो टमाटर आफ्नो बगैँचाको।
हालिदिउँ हालिदिउँ हालिदिउँ। केटीले डुरुङ चाहिँ भिडियो सोय
त्यो एउटा अङ्कलले पखाइ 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 अलि उतापट्टि चाहिँ ल।
भन। गाइस, खालो टमाटर टमाटर
खालो टमाटर गाइज, ऊ भुइँभरि खालो।
टमाटर खाओगी।
यो कान्छी त्यो आधी हुने चाहिँ माथितिर।
के भन्छ यो आमाले त? छ्या।
ल यति टिपे।
ओ
गर्मी, यहाँ लुगा फोहोर भइसक्यो आज त जबले।
लु साथीहरू, टमाटर आयो।
होइन होला है।
टमाटर पाक्यो।
पाक्यो, लिन आउनु होला, एकदम राम्रो टनेलको पाक्ने खालको।
भन्टुले होइन होला भन्छ कि भन्टु।
साथीहरू, हामी यहाँ 3 क्रेट टिपेर अब यहाँ माथि फेरि काँक्रा टिप्न जानेछौँ है साथीहरू।
मलाई डिउ खान मन लाग्यो।
उसलाई चाहिँ डिउ खान मन लाग्यो अरे गाइस। अब यस्तै छ। अब कान्छी हुनको फाइदा पनि यही होला, कान्छीहरू हुनु, कान्छी भएर जन्मिनुको फाइदा। यतातिर हाम्रो आमाले फर्सी टिपिरहनु भएको छ। फर्सीको चाहिँ गाइस सत्यनाम भएछ, छैन, फर्सी सक्यो। ड्याम डुम ड्याम डुम ड्याम डुम फल्यो, अहिले यस्तो छ। ल साथीहरू, हामीले यहाँ 3 क्रेट फर्सी ए टमाटर टिपेँ अनि यति फर्सी टिपेँ अनि हामी लागे काँक्रा टिप्न फेरि काँक्राबारीमा साथीहरू। यसरी काँक्राबारीमा। सिमी पनि फलेछ साथीहरू, सिमी सिमी। हाम्रो यो कुकुरको बच्चा चाहिँ फेरि मान्छे कहाँ कहाँ हिँड्यो त्यहीँ त्यहीँ हिँड्छ हौ। के भयो होला, घरमा बस्न पनि मन लाग्दैन हो कि के हो कि है। ल काँक्रा टिप्दैछौँ है साथीहरू। फेरि यहाँ काँक्रा टिप्ने कार्यक्रम सुरु भयो साथीहरू। यहाँतिर चाहिँ कोही खाएको खाएकै छ साथीहरू।
खाएको खाएकै होइन, खाँदै थिएँ।
खाँदैछ, उसको काम सकाएर आएर चाहिँ म पनि अब काँक्रा टिप्छु ल। तिमी नटिप्ने? यस्तो भएछ यार मेरो।
ठुलो भएछ यार काँक्रा त, हेर्नु त।
1 किलो भन्दा ठुलो त हुँदैन।
न डार्लिङ, यहाँ समात त।
हुँदैन।
म काँक्रा टिप्छु झ्याप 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 लाएर। मेरो हालत देख्दा चाहिँ फेरि मान्छेहरूले फेरि यहाँ न। डन हुनु, डन हुनु, डन। अनि तिमी चाहिँ त्यहाँ बसेर चाहिँ कहाँ देख्छ हौ मलाई चाहिँ?
म चाहिँ यहाँ अनि खाँदै टिप्दै भिडियो बनाउँदै क्यामेराम्यानलाई गाह्रो छ त।
अचम्मै छ हौ। यहाँ देख्दा कसलाई। ल साथीहरू, म यसरी काँक्रा टिपिरहेको छु।
झऱ्यो।
त्यहाँ सेतो बटनमा थिचेर मेरो राम्रो फोटो खिच्नु, भिडियो गर्दा गर्दा हुन्छ। ल।
एकचोटि थिची पुग्छ? कतिचोटि आयो मलाई थाहा छैन है त्यहाँ।
राम्रो खिच्यो। ल हिँड्नुहोस् उता, उता आनीहरू मम्मीहरू खिच्नु। आयो। काँक्रा त खतरा रहेछ नि त भनौँ।
यो मान्छे त कता कता जान्छ जान्छ है एकैछिनमा टुलुक टुलुक।
मलाई कस्तो रहर लाग्छ काँक्रा रहेछ साथीहरू।
गाइस, हाम्रो यहाँ टिपिसक्यो यति धेरै। अब उता बाँकी छ, उता एक टनेल।
अघि पनि टिपेको थियो नि त हामीले। अघि हामीले कति 4-5 प्लेट पठायो। ल जा काँक्रा त यस्तो साथीहरू, यस्तो। लु हेर्नु त यहाँ टाम्ला टुम्लु ठाम्ला। वाउ, कहाँ साथीहरू, यहाँ लाग्छ लोकल काँक्रा फलेछ एउटा। ल यहाँ पनि एउटा।
वा, अब लोकल लोकल।
लोकल लोकल भनेको चाहिँ यस्तो हुन्छ है पनि।
बिचरा म, बिचरा म, मलाई केही त दया गर।
के को दया?
Look here.
हातै गलिसक्यो।
काँक्रा घारीले कम त घोच्छ है, के गर्नु।
पैसा।
पैसा।
ये काँक्रा नहीं है, ये पैसा है, पैसा।
ये काँक्रा नहीं है, ये पैसा है, पैसा।
पैसा।
हामीले चाहिँ सेकेन्ड चोटि फेरि आज यति टिपेँ, अघि 5 क्रेट टिपेको थिएँ, अहिले चाहिँ यति टिपेँ है साथीहरू, अझै टिप्दैछ। अगाडिको काँक्राको चाहिँ यति आएको रहेछ, अब पछिको चाहिँ कति आउँछ। यहाँ हामीले रेडी पारेर राखेको छ काँक्रा अनि टमाटर। अन्त्यमा म हजुरहरूलाई कलेक्सन गरेर कति आएछ देखाउने छु। म चाहिँ यहाँ काँक्रा मिलाउँदैछु है साथीहरू। अब यहाँ धमाधम प्लास्टिकमा यसरी यता पनि मिलाउँदै हुनुहुन्छ। यहाँ कुकुर दुइटाको चरा चाहिँ उता जाउँ न हौ। यसरी मिलाउँदैछु प्लास्टिकमा क्रेट नपुगेर। गाइज, आज चाहिँ हाम्रो काम यतिखेर सक्यो है। कान्छी यतातिर हामी चाहिँ सामान फेरि पछिको लटको नि सामान पठाएर बल्ल घर हिँड्दैछौँ साथीहरू। यहाँ कालो भन्टोहरू पनि। अब चाहिँ त्यो अघि सामान पठाएको चाहिँ भिडियो खिच्न पाएन, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति गर्दछु। पानी परेर गाइज यस्तो भयो फाइनली। यस्तो दिनभरि काम गरेर तेल सेल लगाएर हालिदिउँ। अब कति भएछ चाहिँ म यहाँ घरबाट घर गएर देखाउने छु। अबै मिलिक मिलिक गरिरहेको छ गाइज।
सेतो सेतोले देखाउ न।
औ सेतो सेतो गाइज, पानी पर्यो, हिँडै छिटो।
सेतो
यस्तो दौड ल गरेर आइपुग्यो साथीहरू। ल फाइनली घर आइपुग्यो साथीहरू। ओ मिट ल भिजेछ यहाँ।
पानी पर्यो।
ल हिँड हिँड हिँड। अब चाहिँ खाना साना फाइनली सास निस्क्यो। बहुत बेहालमा छौँ अहिले चाहिँ हामी। अब म पैसा कति भएछ माथि गएर कलेक्सन गरेर देखाउने छु गाइस। यस्तो भएको छ दिनभरि काम गरेर हो।
अनलाइनमा हाले
पछिको चाहिँ अनलाइनमा हालेको छ। हे ल हेर्नु साथीहरू, मेरो प्लान्ट केयर पनि गर्न पाइरहेको छैन अझै चाहिँ।
माथि देखाउन माथि।
म चाहिँ काममा व्यस्त भएर अनि ल गाइस हामी आइपुगेँ। हौ हौ के छ बज्यूहरू? हो पानी परिरहेछ। अब म कति भएछ पैसा गर्छु। ल ल साथीहरू, आज चाहिँ यति कमाइ भएछ खै कति
कति हो गर्नुहोस्।
ल गर्नुहोस् है हजुरहरू नै। 1000को चारवटा भएछ, 500को, 100को 50 यति।
50।
अनि क्युआरमा 8800 प्लस 200 बाइक यति भएछ है साथीहरू।
200
आज चाहिँ टमाटर काँक्रा यहीँ यति हामीले चाहिँ यति आम्दानी गरेछ आज। ल कति जति भएछ कान्छी आज? 9000 प्लस 20,000 जति भएछ।
भएन, अब गर्नु।
20,000 जति भएछ है साथीहरू। आज चाहिँ खै कति भएछ क्यास चाहिँ गर्नु त।
स्पिड जान्छ टक्क नआउनु।
3 4 5 6 7 8500, 1 2 3 4 5 9000, 1 3 4 5 6 7 8 9 10, 10,150, 200, 250, 60 70 80 90 100, 300, 310, 10,310 प्लस 9000 भएछ है साथीहरू। कति हो? 19,310 आजको टोटल कमाइ यति भएछ साथीहरू। ल हामीले चाहिँ आज दिनभरि तरकारी बेचेर 19,310 कमाएछ है साथीहरू। ल
आजको कमाइ गाइस।
यति भयो।
आज फर्स्ट कमाइ टमाटरसँग काँक्रो बेच्दा यति कमाइ।
यहाँ धुलो नि छ है। बाई बाई गाइज, आजको लागि यति नै। आजको काम सक्यो, अब भोलि भेट्नेछौँ हामी अर्को नेक्स्ट भ्लगमा। हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
धन्यवाद। Bye bye.
See you.
Thanks for watching. Subscribe now.